ओहो, अहिले पनि त्यस्तै रहेछ यार, कस्तो नमजाले अड्किएको थियो बिहान। अनि यतातिर चाहिँ पाँचखाल हो। अनि यो एरियाको त नाम चाहिँ खोइ के हो मलाई एक्ज्याक्टली थाहा भएन। मस्तसँग ढाकेको। फाइनली आफ्नो घरमा आइपुग्यौँ। अनि आँगनमा चाहिँ पुरै पानी भरेर बसिरहेको रहेछ। अनि हजुरआमा यता। आजको मौसम चाहिँ यस्तो देखिरहेको छ, पुरै पानी परेर। खाना हो। अनि आज के छ तिमीहरूको प्लान?
आज हाम्रो खेतमा खेत बडा पानी भएको ठाउँमा गएर
ए स्वागत छ हजुरलाई आजको न्यु डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। अनि अहिले बिहानको टाइम भन्नुपर्दा चाहिँ 4:45 भइसकेको छ। यति चाँडै चाहिँ किन उठेको भन्दाखेरि म आज जाँदैछु गाउँ। गाउँमा चाहिँ घेवा छ अनि घेवामा पुग्नुपर्ने छ। लगभग 8-9 बजीभित्र चाहिँ म घेवामा पुग्नुपर्ने हुन्छ। र म चाहिँ रेडी त भएको छैन, मुखसुख चाहिँ धोइसकेको छु। अब चाहिँ म निस्किनु पर्ने हुन्छ, टाइम अति नै कम छ। अनि गएर चाहिँ म फर्किहाल्ने पनि हो। अब चाहिँ म झोलासोला निकालेर यताउति सामानहरू अलिअलि राखेर चाहिँ म निस्किहाल्छु। ल साथीहरू, म चाहिँ रेडी भइसकेको छु। टक्कै गलबन्दी बेरेको छु किनकि हावाले हान्छ घाँटीमा, त्यही माथि पनि एकदमै चिसो लागिरहेछ। हल्का सेफ्टी त गर्नु पऱ्यो आफ्नो। अनि अहिले चाहिँ यो टाइपको ज्याकेट यस्तो यस्तो लगाएको छु लुगाहरू, अनि पन्जा झोला रेडी गरिसकेको छु। अब निस्किन्छु बाहिर, बाइक साइक स्टार्ट गर्नुपर्ने हुन्छ एकछिन। म चाहिँ रेडी भइसकेँ र अब चाहिँ म निस्किन्छु। बाइक पनि मस्तसँग स्टार्ट भइसकेको छ। अनि किलोमिटर पनि जिरो गरिदिनु पऱ्यो, कस्तो नदेखा होला। किलोमिटर पनि जिरो भइसकेको छ। अनि गएर आउन्जेलसम्म कति किलोमिटर हुन्छ त्यो हजुरहरूलाई म एन्डतिर देखाइ नै हाल्छु। सो अब म चाहिँ निस्किन्छु यहाँबाट। हल्का चिसो चिसो चाहिँ होला जस्तो लागिरहेको छ, तर सेफ्टी कडा छ। मस्तसँग उज्यालो पनि भइसकेको छ र यता हेर्न सक्नुहुन्छ बादलले मस्तसँग ढाकेको छ। यतातिर चाहिँ बादलै छैन भने यता चाहिँ मस्त बादल ढाकेको छ। अनि यतातिर चाहिँ पाँचखाल हो। अनि यो एरियाको त नाम चाहिँ खोइ के हो मलाई एक्ज्याक्टली थाहा भएन। मस्तसँग ढाकेको। अनि लगभग कति मैले चाहिँ 29 किलोमिटर कुदाइसकेको छु बाइक। अनि पानी पर्ला पर्ला जस्तो नि गरिरहेको थियो, तर यता चाहिँ रहेनछ, एकदमै चिसो लागिरहेछ। अब यसो तलतिर गएर तातो तातो चिया खानुपर्ने हुन्छ। फाइनली साथीहरू, म चाहिँ लगभग लगभग गाउँमा पुग्न लागिसकेँ। म पुग्नुपर्ने गाउँ भनेको त्यहाँ माथि हो। अनि हेर्न सक्नुहुन्छ बादल यस्तो लागिरहेछ कि बादल भनौँ कि कुहिरो भनौँ है। 91 किलोमिटर कुदिसकेको छ बाइक पनि। र अब चाहिँ बिस्तारै जाँदैछु, बिस्तारै जानुपर्ने हुन्छ। अनि चिया सिया खान्छु भनेको खाँदा नि खाइनँ। अनि अलि सुमसुम पानी पनि परिरहेको छ। अब एकैचोटि माथि नै गएर खान्छु होला म। कस्तो बादल लागेको कि हेर्नु त। ल साथीहरू, म चाहिँ यहाँ गाउँमा आइपुगिसकेको छु। अनि पानी परिरहेको छ। अनि बाइक चाहिँ उतै पार्किङ गरेको छु। र अब चाहिँ म जाँदैछु घेवा घरमा। त्यहाँ गएर चाहिँ एक पाती चामल अनि त्यो रक्सी ल्याएको छु, त्यो बुझाउनु पर्ने हुन्छ। अनि नेबर घर चाहिँ, सरी, घेवा घर चाहिँ कता हो भन्ने कुरा भयो, मलाई थाहा छैन। सो यताबाट जाँदै गरौँ, सायद यता मासतिर नै होला। गाउँ चाहिँ यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ खासमा मेरो ससुराली गाउँ हो। मेरो गाउँ चाहिँ तल छ यतातिर। अहिले त्यहाँ पनि जानुपर्ने हुन्छ। गाउँको टक्क लोकल चिया खान लागेको छु।
यत्रो डन्डीफोर आएछ हेर्न।
डन्डीफोरको त कुरै नगरौँ, तर पोलिरहेको छ। अनि अघि बिहानदेखि केही पनि खाएको थिएन, जस सिधै आएर यहीँ आएर चिया खान लागेको छु। अनि सबैजना
शुद्ध भएर आएको भन्न।
हँ?
केही नखाइकन शुद्ध भएर आएको भन्न।
शुद्ध भएर आएको। अनि अब यहाँ
दाइको गाला रातो रातो होला फेरि नदेखाइ।
चिया खान लागेको छु। अनि यहाँ सबै पाहुनाहरू हुनुहुन्छ, यहाँ गाउँको मान्छेहरू हुनुहुन्छ। अनि अब भनौँ न, घेवा चाहिँ त्यहाँ भइरहेको छ, असल लामाहरूले गरिराख्नु भएको छ। केही गलत बोल्यो भने चाहिँ माफ गर्नु होला। आजको मौसम चाहिँ यस्तो देखिरहेको छ, पुरै पानी परेर। ल साथीहरू, म चाहिँ यहाँ टक्क ससुराली घरमा आइपुगिसकेको छु। अनि घर चाहिँ यस्तो छ हाम्रो भित्रबाट। अनि यहाँ आगो तापेर बसिरहेको छ। अनि ससुराबा चाहिँ उहाँ बसिराख्नु भएको छ टक्क।
छ्याङ खाँदै अनि म चाहिँ रोटी तताएर खानु रे, रोटी तताएर खान्छु। हल्का भोक पनि लागिरहेको छ। गाउँघरमा टक्क आगो ताप्दै पारी यता वारी बसेर गफ गर्नुको मजा नै बेग्लै छ। अनि त हाम्रो सासुआमा पनि आइसक्नु भएको छ। के छ डन?
ठिक छ।
ठिक छ। तिम्रो नाम के हो?
मेरो नाम जीवन।
जीवन के हो?
साङ्बो।
1 2 भन त। 1 2 भन त। 1 2 भन न।
आसेबे।
आसेबे। आसेबे। आसेबे भनेर चाहिँ तामाङ भाषाबाट आउँदैन है भनेको के। अहिले चाहिँ पानी रोकिएर हल्का घाम लागिरहेको छ। ए घाम कहाँ रहेछ? देख्दैन, यता पो रहेछ घाम। अनि यताबाट भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ पुरा। यता वरि पारीतिर चाहिँ के अरे बादलहरू मस्तोसँग देखिरहेको छ भने यताको गाउँ यस्तो देखिरहेको छ, पारी गाउँ चाहिँ अलिक देखिरहेको छैन। अनि यता छ हाम्रो ग्याङ। के छ?
ठिक छ।
ठिक छ। के छ तिमीहरूको हालखबर? है। अनि यता हाम्रो ससुराली घर चाहिँ यस्तो छ है, चिटिक्क पारामा। अनि यो घरको ज्वाइँ साहब चाहिँ। बाबाले फोनै गर्दैन हो? कस्तो मान्छे रहेछ है, खोइ यता हेर त। बाबालाई के भन नि त एक दुई शब्द। ओ बाबा फोन गर्नुहोस् भनेर भन न। मेरो भ्लगको नाम के हो थाहा छ? ल अमिर लालुङबा भ्लग छ युट्युबमा, सर्च गरेर हेर ल। ल मैले युट्युबमा केही गर्न नसके पनि पछि तिमीहरूले गर्नुपर्छ ल। ल ओइ साउन्ड त यो अर्को आइरहेको थियो त यार। अघि आउँदा चाहिँ पानी परिरहेको थियो अनि खासै मोटो भ्लग बनाउन पाइनँ मैले। अनि मोबाइल थियो मेरो गोप्रो भए त मैले पानी परे पनि मैले बनाइदिन्थेँ। अनि अहिले चाहिँ तपाईँहरूले यसो बाटो देखाइदिउँ भनेर कि बाटो यस्तो डेन्जर भएर रहेछ कि मतलब हिजो रातिदेखि नै पानी परेको परेको थियो अरे। अनि बाटोहरू एकदम नै भलहरूले खोल्या रहेछ कि। अनि तपाईँहरूले एकचोटि अघि एउटा भिडियो चाहिँ मैले ऊ तलबाट बनाएको कि त्यो बजारको साइडबाट म पुग्नुपर्ने चाहिँ यहाँ भनेर। सो त्यो ठाउँ चाहिँ ऊ तल हो। अनि मस्तसँग हेर्नु त भ्यू तिदामी भा। अनि उता पारी चाहिँ अघि पनि देखाइ नै हालेँ, कस्तो मजाको देखिरहेको छ कि, भर्खरै पानी परेर रोकिहाल्यो नि त। सो अनि केटाहरूले चाहिँ मेरो बिल्ला हानिरहेको छ है, तिमीहरू बिल्ला हान्दै बस। अब त्यही हो। बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो भएको रहेछ नि यो भलहरूले खोलेर क्या। टाइट। बाटोको चाहिँ कुरै नगरौँ। हेट। हेर्नु त बाटो यस्तो भएको छ अनि हेट हेट हेट। आम्बो। एकजना अङ्कल चाहिँ यहाँ घोडामा आइराख्नु भएको छ। यता ढुङ्गा खानी पनि छ अनि मस्त उता ढुङ्गा काटिराख्नु भएको छ, आफ्नै काम गरिराख्नु भएको छ। ढुङ्गा हेर्न सक्नुहुन्छ यस्तो छ। ओहो ओहो, अहिले पनि त्यस्तै रहेछ यार। कस्तो नमजाले अड्किएको थियो बिहान। यो बिचबाट आउन खोजेको होइन, यो चाहिँ पुरा बालुवै बालुवा भएर के, बालुवा जस्तो माटो भएर कस्तो समाएको टायर बिचमा अड्किएको थियो अघि बिहान। अनि खुट्टा पनि हल्का डुबेको थियो।
अहिले कहाँबाट निकाल्ने होला त, कस्तो झ्याउ भयो यार। यताबाट जाला र? ओहो, यहाँबाट चढाइदिउँ क्या हो, फेरि तलतिर पुग्यो भने छैन होला। यहाँ त नचढ होला यार, यतै जाउँ। समाइहाल्यो नि पछाडि। जा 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 जा, थुक्का भित्र गयो, थुक्का टायर नाचिहाल्यो नि। गइगयो नि मुला जस्तो। हल्का हातले घचेर न। यस बरु हातले घचेर त अझै ठिक्क भयो। धान रोप्न ला जस्तो भएर रहेछ अनि बाटो त। यस, अहिले चाहिँ ठिकै भयो। कन्जा जिवा नान ध्याङ्गिसे। ले, ङा निजी। के छ ग्याङहरू? ठिक छ? के खतरनाक रहेछ है? हो र? हो। होइन हो। खाना खायो तिमीहरूले? साँच्ची हो? खाना?
खाना त खायो।
हो। अनि आज के छ तिमीहरूको प्लान?
आज हाम्रो खेतमा, खेतबाट पानी भएको ठाउँमा गएर खोल्ने, नुहाउन मिल्ने यत्रो यत्रो बनाएर हुन्छ खेल्ने नि।
ए। ए, पौडी बनाउने, स्विमिङ बनाउने?
बनाउने।
ल, ल, म जान्छु ल। ल।
अलिकति पैसा दिएर पनि जानु न।
के हो रे? के हो रे? पैसा छैन यार केटा हो। ल, भोलि पर्सि आउँदा दिन्छु ल। ल। पानी परेर होला बाटो त के हो र यस्तो आम्बो नि। हेर त हेर, यताबाट गइदिउँ न। आया। लु जा, यताबाट निकाल्नु पर्ला जस्तो त। मुला झन् फस्यो त। साला ला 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 ला, त गहिरो चाहिँ नहोस्। धन्न निस्क्यो। हे तेरिका। त्यो चाहिँ वडा कार्यालय हो र हाम्रो, यो चाहिँ हाम्रो हाइड्रो पावर सानो। अझ नि कस्तो र बाटो त अनि सकेला त जान। आइट। नठोक। धन्न निस्कियो। ठिक छ। बाइक त के हो, पार्ट पुर्जा निकालेर नाङ्गो बनाएर राखेको छ। तुना फुस्क्यो साथीहरू यार, तुना बान्नु पर्यो च्याट्ट लाएर। अब यताबाट चाहिँ म मेरो गाउँतर्फ लाग्छु। हजुरआमालाई भेटेर आउनु पर्यो, हजुरआमालाई भेटेर फर्किनु पर्यो। हाम्रो गाउँ जाने बाटोमा चाहिँ थोरै भए पनि पिच बाटो छ, तर मलाई एउटा गुनासो चाहिँ के छ भन्दाखेरि, अहिले त कुलो त सफा गरेको रहेछ कि के हो, छैन रहेछ। कुलो सफा गरेर चाहिँ छ नि, यो बाटोलाई चाहिँ फेरि नै मर्मत गर्ने हो कि भन्ने चाहिँ मेरो एउटा गुनासो। तर खै अब कसले सुन्देला। खाना खानुभयो दिदी? रक्सी पार्दै हो र? लौ न नि, खाएर जानुपर्छ कि के हो? हजुर? खाने मान्छे भए त एक गिलास हानेर जान्थे। एकदम। माथि घेवामा आएको।
कसलाई रुगा लगाइरहेछ अलिअलि। ल अनि हेर्नु न बाटोको हालत। अब यो मर्मत त गर्नुहुन्छ भन्ने चाहिँ अब आश छ, हेरौँ न के हुन्छ। ढलान हेर्नु, ढलान मेन त हेर्नु, ढलान के साह्रो पातलो गरिदिएको हो र के हो? बाढीले बगाएर नै हुन्छ नि, खोलेर नै, भलले खोलेर नै चाहिँ यस्तोसम्म भएको हो कि ढलानै यस्तो पातलो हाल्नु भएको हो कि? हेर्नु त रड देखिसकेको छ, हेर्नु त यहाँ। अनि हेर्नु न बाटोको हालत, ऊ पिच बाटो रे, अब ग्राभेल साभेल सब उडाइसक्यो। बेलैमा होस पुऱ्याएर बेलैमा चाहिँ हुन्छ नि यो पिच बाटो चाहिँ घरिघरि पिच गर्न नपरोस् भन्ने चाहिँ मेरो कुरा हो। अब यसलाई चाहिँ फेरि नै चाँडै मर्मत गरिदियो भने सधैँसम्मलाई पिच बाटो नै रहन्छ भन्ने कुरा कि के हो? हजुरहरूको ओपिनियन, हजुरहरूको पनि यसो सोच विचार के छ, यसो कमेन्ट गरौँ त। हेर्नु त यस्तो भइसकेको छ, हेर्नु त ढलान हेर्नु, ढलानै पातलो हालेको छ क्या। यतातिर ठिकै छ कि फेरि यतातिर ठिकै छ, अलिअलि मात्र उक्किया छ। अब बेलैमा गऱ्यो भने खासै खर्च नि नलाग्ला कि भन्ने कुरा। यतातिर त राम्रै छ, तल तल चाहिँ अति नै बिग्रिएको रहेछ। अनि पिच चाहिँ ट्याक्कै यहीँसम्म मात्र हो, फेरि धेरै माथिसम्म त छैन। खै कति किलोमिटर पो थियो यो पिच? 2 किलोमिटर कि 1 किलोमिटर हो? हे त्यो तुना अड्क्यो यार फेरि। हेर्न सक्नुहुन्छ मेरो गाउँ यस्तो देखिरहेको छ। हाय हाय बाटो त के साह्रो बिग्रियो र बाटो त। ओहो नि, बाटोलाई चाहिँ मान्नै पर्छ क्या म लास्ट त। Tongue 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 tongue. आहा हाय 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 हाय। मकैहरू छरेर पनि मस्तसँग उम्रिसकेको रहेछ। अनि यहाँको खेतहरू हेर्नु कस्तो दामी देखिरहेको छ क्या। हाय हाय हेर्नु त कस्तो दामी देखिरहेको छ। अनि गाउँ हेर्न सक्नुहुन्छ यस्तो देखिरहेको छ। आच्या बाटो त यहीँ हो नो। के बाफहरू निस्किरहेछ त। फाइनली आफ्नो घरमा आइपुग्यौँ। अनि आँगनमा चाहिँ पुरै पानी भरेर बसिरहेको रहेछ। अनि हजुरआमा यता यस्तो भन्दै बसिरहनु भएको छ। हल्का दमको रोग छ कि उहाँलाई चाहिँ, सासमा समाउँछ। अनि मेरो क्युट घर। अब अलिअलि मनमा त गुचीपुची त भइ नै हाल्छ, त्यही पनि खुसी नै छु। अनि यस्तो देखिरहेको छ यहाँबाट गाउँठाउँ चाहिँ। यहाँ हेर्नु साथीहरू, लोकल अन्डा। अब भने जस्तो रेट पायो भने त गाउँघरमै केही गरेरै खान सक्ने त रहेछ नि त, होइन र? अब इक्जाम्पल हेर्नु त, अन्डा कति धेरै पारेको छ एउटा कुखुराले। यहाँ हेर्नु त, आमामामा गाह्रो छ। अनि मेरो घरको हालत चाहिँ यस्तै छ है साथीहरू, don't mind, केही नसोच्नु होला। हजुरआमा चाहिँ यस्तै नै हुनुहुन्छ पहिल्यैदेखि नै। म सानोमा यहाँ यो घरमा आउँदाखेरि, म पहिला सानोमा आउँदादेखि नै हजुरआमा चाहिँ यस्तै हुनुहुन्थ्यो कि, मतलब सासमा समाउने त्यस्तो समस्या थियो। अनि यतापट्टि एउटा रुम छ, यस्तो छ। अनि म चाहिँ अब एकछिन हजुरआमासँग गफगाफ गरेर चाहिँ म निस्किहाल्छु। हजुरआमाले चाहिँ कुखुरा छोड्नु भन्नुभयो। अनि कुखुरा छोडेको एउटा कुखुरा निस्केन, हेर हेर भित्र भन्नुभएको थियो। कुखुरा चाहिँ मरेर बसिरहेको रहेछ। ज्याठाको त कति के आउँछ नि एउटा चिज, त्यसले मारेर गएको जस्तो लाग्यो। त्यसको नामै भन्नु आएन मलाई। न।
के ले बस्नु शेष?
खाले खाली शेष सब रोजो हेर्नु। के भएर मरेर खासमा यो? त्यो मुसा जस्तोले मारेर गएको त होइन होला यो। रगत हुनुपर्ने हो, छैन त अनि। ए, खै, हस्। मौसम कस्तो राम्रो देखेको। ल साथीहरू, म चाहिँ अब फर्केको काठमाडौँतर्फ। मलाई चाहिँ आज नै जानु छ। यहाँ बस्यो भने पनि अब अलिकति टेन्सन हुन्छ। अब चाहिँ अर्को हप्ता आएर चाहिँ मस्त एक हप्ता जति बस्छौँ होला। अनि अहिले चाहिँ अब हजुरआमालाई बाई बाई टाटा गर्दै चाहिँ म काठमाडौँ लागेको। हजुरहरूलाई यसो बिच बिचमा भेट्दै गरौँला। अनि यहाँनिर कस्तो राम्रो धारा बनेको रहेछ। हाम्रो गाउँ चाहिँ एकदमै राम्रो बनिरहेको छ, बाटोहरू पनि राम्रै भइरहेको छ पहिलाभन्दा। बस पर्यटकहरू चाहिँ कसरी तान्ने भन्ने कुरा भइरहेछ। अब त्यही नै हो, बिस्तारै बिस्तारै त होला भन्ने आश गरौँ। बाइक चाहिँ उता राखेको छु।